पहिलो राजा 18 अध्यायलाई म खोल्न चाहन्छु। प्रोफेटिकली यो एउटा प्रोफेटिक मिटिङ भएको कारणले गर्दा, मलाई दिएको मेसेजको टपिक पनि प्रोफेटिक भएको कारणले गर्दाखेरि म तपाईँलाई टिचिङ होइन, म एउटा टिचर हुँ बिब्लिकली हेर्नुभयो भनेदेखि, तर म तपाईँलाई टिचिङमा होइन, तर म तपाईँलाई एउटा प्रोफेटिक मेसेजमा डोर्याउँदैछु है त। यस कारणले गर्दाखेरि मसँग पहिलो राजा 18 अध्याय खोलिसक्नुभयो होला भन्ने मेरो तपाईँसँग कामना गर्दै म यो पुरा पहिलो राजा 18बाटै बोल्न चाहन्छु पहिला, त्यसपछि प्रार्थना गर्न चाहन्छु। तर म केही खण्डहरू पहिलो राजा 18को म 30देखि पढ्न माग्छु। म बिएसआई बाइबलबाट पढ्दैछु, बाइबल सोसाइटी अफ इन्डियाको बाइबलबाट म पढ्दैछु। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू सबै आए औ भत्काइदिएको परमप्रभुको वेदीलाई तिनले फेरि फेरि मर्मत गरे, फेरि मर्मत गरे। औ परमप्रभुको वचनद्वारा, म तपाईँलाई एन्करेज गर्छु, फेरि भन्ने शब्दलाई तपाईँले यसो अन्डरलाइन गरिराख्नुहोस् त्यहाँनिर। हाम्रो नेपाली बाइबलमा चाहिँ तिनले मर्मत गरे मात्रै भनेको, तर मेरो बाइबलमा फेरि भन्ने शब्द पनि चलाएको छ। औ परमप्रभुको वचनद्वारा इस्राएल नाउँ राखिएका याकुबका छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12वटा ढुङ्गा तिनले लिए। 12लाई पनि तपाईँले सर्कल गर्न सक्नुहुन्छ। 32मा आउँदैछु म। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 2 माना जति बिउ जाने ठुलो खाडल खने। तिनले दाउरा मिलाए औ त्यस चाँडेलाई काटेर दाउरामाथि राखे। तब तिनले भने, 4 गाग्री पानी भरेर त्यो होमबलि र दाउरामाथि खनाइदेऊ। तिनीहरूले त्यसै गरे। 34। औ तिनले भने, फेरि त्यसै गर। तिनीहरूले फेरि त्यसै गरे। औ तिनले भने, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप पनि त्यसै गरे। औ पानी वेदीको चारैतिर भरिएर पनि पोकियो। नियमित बलिदानको बेला एलिया अगमवक्ताले अघि बढेर भने, हे अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म चाहिँ तपाईँको सेवक हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भन्ने थाहा होस्। औ परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ औ तिनीहरूका मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। तिनीहरूको मन फर्काउने। तब परमप्रभुको आगो बर्स्यो, आगोले होमबलि, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो। ओ राबोना सन्दले र इरेन रोबोसा। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। ओ लर्ड, thank you Jesus. 40 पढ्दैछु। तब एलियाले तिनीहरूलाई भने, बालका अगमवक्ताहरूलाई समात, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई समात्यो। एलियाले तिनीहरूलाई किसोन खोल्सामा लगेर मारे। 41। तब एलियाले अहाबलाई भने, गएर खानपिन गर्नुहोस्, गएर खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको आवाज सुन्दैछु। तिनले खानपिन गरे औ एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। चढे भन्ने शब्दलाई पनि हेर्नु होला, चढे भन्ने शब्दलाई। त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो शिर घुँडाहरूमा अडाए। घुँडाहरूलाई पनि अन्डरलाइन गर्नु होला, घुँडाहरू। तिनले आफ्नो चाकरलाई भने, गएर पश्चिमतिर हेर। त्यसले गएर हेऱ्यो र आएर भन्यो, त्यहाँ केही देखिँदैन। एलियाले त्यसलाई 7पल्ट गएर हेर्ने हुकुम गरे औ त्यो सातैपल्ट गयो। 7पल्टलाई पनि अन्डरलाइन गर्नु होला। सातौँ पल्टमा त्यसले भन्यो, मान्छेको हात जत्रो एउटा बादल। यहाँनिर तपाईँले दुईटा कुरा अन्डरलाइन गर्नु होला, एउटा मान्छेको हात, अर्को चाहिँ बादल पश्चिमबाट आइरहेको म देख्दैछु। एलियाले त्यसलाई भने, अब जा, आहाबले आफ्नो रथ तयार गरेर गइहाल्नुहोस् भने, आहाबलाई आफ्नो रथ तयार गरेर गइहाल्नुहोस् भनी झन् भन्, नत्र त पानीले तिनलाई रोक्नेछ। 45। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो। आफ आफ्नो रथमा चढेर इजरायलमा गए, तर परमप्रभुको हात एलियामाथि पर्यो। तिनले आफ्नो लुगा समेटेर इजरायलसम्मै आहाबको अघि अघि दगुरे, आहाबको अघि अघि दगुरे। प्रभु, हामी कमजोर पात्रहरू हौँ, तपाईँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ यो मेसेजद्वारा जुन अगमवाणीय सन्देश बोल्न चाहनुहुन्छ तपाईँका छोराछोरीसँग, हामीलाई यो खण्ड थाहा छ। म तपाईँलाई बिन्ती गर्छु, प्रोफेटिकली यो मेसेजलाई एउटा हल्का रूपमा लिएर तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ आज बेलुकी। हामीलाई थाहा छ, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई थाहा नहुन सक्छ। पहिलो राजा 18को घटना, पहिलो राजा 18को घटना, के भनौँ, ट्रुथ भर्सेस लाई, सत्यता बनाम झुटको बिचको लडाइँ हो। पहिलो राजा 18को कुरा अन्धकार र ज्योतिको लडाइँ हो।
अनि यो खण्ड जीवन र मृत्युको लडाइँ हो, यो खण्ड आशा र निराशा बीचको लडाइँ हो। अनि जहिले पनि तपाईँलाई याद होस्, जहिले पनि विजयी ज्योतिकै हुन्छ, जहिले पनि विजयी आशाकै हुन्छ, जहिले पनि विजयी परमेश्वरको पक्षकै हुन्छ। अनि 850 जना झुटो अगमवक्ताहरू र एकजना सत्य व्यक्ति खडा हुँदै गर्दा के भयो यसको कथा हो। एकजना सत्य व्यक्ति। मेरो भाइ बहिनी, अब ऋतु आयो, अब ऋतु आयो। सत्यताको निम्ति एकजना व्यक्ति खडा हुँदै गर्दा पनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। सत्य सत्य नै हो, सत्य सत्य नै हो। तपाईँ एकजना मात्रै खडा भए पनि सत्य हो, असत्य असत्य नै हो। हजारजना खडा भए पनि असत्य असत्य नै हो। तपाईँ के को पक्ष लिनुहुने? तपाईँ के को पक्ष लिनुहुने? सत्यताको पक्ष लिनुहुने, परमेश्वरको आत्मा र जागृतिको पक्ष लिनुहुने, या त मण्डलीको परम्परा, या त मण्डलीको तथाकथित राजनीतिको रूपमा मण्डलीको कुर्सी र मान मर्यादा मात्रै पक्रेर बसिरहनु हुने तपाईँको चुनौती हो। आज बेलुकी म अलिकति स्ट्रङ बोल्दैछु, प्रोफेटिक मेसेज हो भाइ बहिनी मित्रहरू। प्रोफेटिक मेसेज सुन्नु तयारी पनि ठुलो हुनुपर्छ है। म आज बेलुकी तपाईँलाई यहाँनिर कम्फर्ट गर्न आएको छुइनँ, कन्फ्रन्ट गर्न आएको छु। प्रोफेटले जहिले पनि कन्फ्रन्ट गर्छ। कन्फ्रन्ट भनेको चाहिँ सामना गर्छ। I am not here to comfort you. तपाईँलाई म यहाँनिर नि कम्फर्ट गर्न सुविधा दिन आएको होइन, म तपाईँलाई यहाँ दुविधा दिन पनि आएको होइन। I am here to confront you. तपाईँलाई सामना गर्दैछु तपाईँको जीवनसँग प्रोफेटिकली। मसँग थुप्रो कुराहरू छ, म बताउँदै जान्छु। 850 जना बालको पुजारी अगमवक्ताहरू, बालको अगमवक्ताहरू 850 जना एलिया खडा भए कर्मेलको पहाडमा, कर्मेल डाँडामा खडा भए। अनि दुईवटा साँडे ल्याइयो, एउटा साँडे 850 जना पुजारीहरूले काटे। अनि उनीहरूले स्वर्गबाट अथवा उनीहरूको देउताले आगो बर्साइदिनु पर्ने थियो देउताले। तर दिनभरि 12-1 बजेसम्म, 3 बजेको समयसम्म पनि त्यो वेदीलाई आगोले भरेन अथवा आगोले नाश पारेन। हामीलाई थाहा छ, किनकि देवता ईश्वर होइन, ईश्वर चाहिँ जिउँदो हुनुहुन्छ। त्यस पछाडि हामीलाई थाहा छ, एलियाले भने अब तिमीहरूको कीर्तन सकियो, अब तिमीहरूको सबै कुरा सकियो, अब तिमीहरूको काम सिद्धियो, अब मेरो काम गर्न देऊ। अनि हामीलाई थाहा छ एलियाले के गरे। म अलिकति ब्याकग्राउन्ड बताउँदैछु। एलियाले के गरे भन्दाखेरि सबैभन्दा पहिला एलियाले परमप्रभुको भत्किएको वेदीलाई फेरि बनाए, फेरि बनाए, भत्किएको वेदीलाई फेरि बनाए। पहिलो मेसेज तपाईँलाई यो छ, के तपाईँको जीवनमा भत्किएको वेदी फेरि बनिएको छ? म यहाँ वेदी भन्दै गर्दा ढुङ्गा खडा गर्नुहोस् भन्दै छुइनँ, म यो भन्दैछु तपाईँको अनि तपाईँको परिवारको, तपाईँको व्यक्तिगत जीवनको प्रार्थनाको वेदी कस्तो छ? प्रार्थनाको वेदी भत्किएको त छैन? प्रार्थनाको वेदी रुपियाँ पैसा, पावर, शक्तिको कारणले गर्दा प्रार्थना गर्ने छोड्नु त भएको छैन? चिन्ता, फिक्री, डर, अशान्ति भएको कारणले गर्दा प्रार्थना गर्ने छोड्नु त भएको छैन? के तपाईँको जीवनमा धन कमाउनुको लोभले, परिवार पाल्नुको लोभले, या त अन्य कुनैसँगको गैर अथवा अनैतिक सम्बन्धको कारणले गर्दा, अथवा सिधै भन्नु पर्दाखेरि आजको सोसल मिडिया भनेको फेसबुक र विभिन्न प्रकारको सामाजिक सञ्जालको कारणले गर्दा के तपाईँको प्रार्थनाको वेदी त टुटेको छैन? पहिलो अगमबानीमय शिक्षा तपाईँलाई यो दिन्छु, प्रार्थनाको वेदी निर्माण गर्न सुरु गर्नुहोस्। म तपाईँलाई प्रार्थनाको बारेमा घन्टौँ होइन, दिनौँ होइन, महिनौ सिकाउन सक्छु, तर आज मेरो विषय प्रार्थनाको विषय नभएको कारणले गर्दा म फेरि जिकिर गरिकन तपाईँलाई यो कुरा एन्करेज गर्न चाहन्छु। तपाईँको प्रार्थनाको वेदीलाई भत्कन नदिनुहोस्, त्यसलाई निर्माण गरि नै रहनुहोस्, निर्माण गरि नै रहनुहोस्। प्रार्थनाको समय भत्कन नदिनुहोस्, प्रार्थनाको डिसिप्लिन भत्कन नदिनुहोस्। प्रार्थना गर्ने तपाईँको आदतलाई भत्कन नदिनुहोस्, प्रार्थना गर्नुपर्ने अनिवार्यतालाई भत्कन नदिनुहोस्, प्रार्थना गर्नुपर्ने अर्जेन्सीलाई भत्कन नदिनुहोस्, प्रार्थना गर्नुपर्ने महत्त्वपूर्णतालाई भत्किन नदिनुहोस्। जीवनमा पहिलो काम गर्नुहोस्, वेदीलाई जहिले पनि निर्मित राख्नुहोस्, वेदीलाई जहिले पनि खडा राख्नुहोस्। बाइबलले भनेको छ हरेक परिस्थितिमा हाम्रो प्रार्थना निरन्तर भइरहनु पर्छ। अब यो निरन्तर प्रार्थना भनेको के हो तपाईँलाई म आज सिकाउन सक्दिनँ, प्रेयरको टपिकमा मैले सिकाउने कुरा हो। तर म तपाईँलाई एन्करेज गरिकन भन्छु, अहिलेको ऋतुमा सबैभन्दा पहिला चाहिँ प्रार्थनाको वेदीलाई निर्माण गर्नुहोस्। तपाईँको लोग्ने स्वास्नी बिचको प्रार्थना, परिवारको प्रार्थना, तपाईँको सामूहिक प्रार्थना, तपाईँको अहिले आएर हेऱ्यौँ भनेदेखिलाई सामूहिक प्रार्थना र मण्डलीको प्रार्थनामा दुष्टले ठुलो प्रहार गरेको छ, प्रार्थना हुन दिइराखेको छैन। तर आज म तपाईँलाई एन्करेज गर्छु, परिवार बसिकन तपाईँको व्यक्तिगत प्रार्थनाको वेदी बनिने रहोस्। वेदी, म अगमबानी स्वरूप भन्न चाहन्छु, वेदी फेरि बनियोस्। सबैजनाले आमेन भन्नुहोला। वेदी फेरि बनियोस्, वेदी फेरि बनियोस्, वेदी फेरि बनियोस्, वेदी फेरि बनियोस्, वेदी फेरि बनियोस्। सातौंपल्ट भन्छु, वेदी फेरि बनियोस्, फेरि बनियोस्। नेपालीमा एउटा उखान सुन्नु भएको होला, बिहा गर्नुको हतारले केटी माग्नै बिर्स्यो भनेको सुन्नु भएको? यति साह्रो बिहा गर्नु हतार भएछ अरे कि लास्टमा केटी माग्नै बिर्स्यो। तपाईँले त्यसो त गर्नु भएको छैन? बिहाको लागि तयार हुँदै गर्दा पहिला त केटी माग्नु पर्यो नि, अनि प्रोसेसबाट जाँदा पो बिहा गर्न पाइन्छ त। जीवनको सफलता र आशिष प्राप्त गर्नुहुन्छ भने नि प्रार्थनालाई जितेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। नम्बर 2, 12वटा ढुङ्गा, हो, 12 गाग्री पानी। यो प्रोफेटिक मेसेज है मित्रहरू, टिचिङ होइन, प्रोफेटिक भएर सुन्नु होला। 12वटा ढुङ्गा, 12 गाग्री पानी के बताउँछ? 24 भयो नम्बरमा। बाइबलमा नम्बरको ठुलो अर्थ हुन्छ, तपाईँलाई थाहा छ। बाइबलले सिधै भनेको छ 12वटा ढुङ्गा के हो? 12वटा ढुङ्गा 12 कुलको नाम हो। 12 गाग्री पानी 12 प्रेरितहरूको नाम हो, 12 अपोस्टल्स जो येशू प्रभुले छान्नुभयो। यसको अर्थ म तपाईँलाई केही समय बताउँला। 12वटा ढुङ्गाले जहिले पनि एकतालाई बताउँछ। प्रार्थना पछाडि हाम्रो जीवनमा एकता देखा पर्छ। म तपाईँलाई भनौँ, मण्डली सुन्नुहोला, युनाइटेड फेलोसिप गरेर एकता हुँदैन। कोनी के संयुक्त इसाई कल्याण कोनी के भनेर एकता हुँदैन, त्यहाँ बसेर अर्काको कुरा मात्रै गर्छ। एकता त्यति बेला हुन्छ जब मान्छेले प्रार्थना गर्न सुरु गर्छ। प्रार्थनाले मात्रै एकता ल्याउँछ। एक हुनुपर्ने हुन्छ, हामी युनाइटेडली मिलिकन प्रार्थना गर्नुपर्ने हुन्छ, मिटिङ होइन। मिलिकन बैठक बस्नु पर्दैन। हजुर, रेजिस्टरमा मिनट मेन्टेन गरेर परमेश्वरको राज्य आउँदैन। एकतामा बसिकन घन्टौँ प्रार्थना गर्न सुरु गरेपछि परमेश्वरको राज्य आउँछ। 12वटा फरक फरक ढुङ्गाहरू एक ठाउँमा ल्याइयो। आज परमेश्वरको राज्य नेपालमा अनि हाम्रो ठाउँमा त्यति बेला आउन सुरु गर्छ जब हामी फरक फरक मण्डली, फरक फरक पृष्ठभूमि भएका व्यक्तिहरू एक ठाउँमा बसेकन प्रार्थना गर्न सुरु गर्छौँ। तब जागृति सुरु हुन्छ, तब देशले कोल्टे फेर्छ, तब देश अनि जाति बाँच्न सुरु गर्छ। मेरो प्रियहरू, कार्यक्रमले बाँच्दैन, नृत्य गरेर बाँच्दैन, सङ्गीत प्रतियोगिता गरेर देश बाँच्दैन, प्रतिभाको खोजी गरेर देश बाँच्दैन। एकतामा उभिकन प्रार्थना गरेपछि देश बाँच्न सुरु हुन्छ। This is the biblical principle. हजुर, गीत गाएर नि, कोनी के भोइस कम्पिटिसन गरेर, डान्स कम्पिटिसन, कविता प्रतियोगिता, नृत्य प्रतियोगिता, हजुर, कमेडी डान्स गरेर, कविता वाचन प्रतियोगिता गरेर देश बाँच्दैन, देश बाँच्दैन। जोकरहरू ल्याएर हँसाउँदैमा देश बाँच्दैन, वक्ता खडा गरेर देश बाँच्दैन।
वक्ताले, स्पिकरले देश बचाउँदैन, देश प्रार्थनाले बचाउँछ भनी परमेश्वरको वचनले भन्छ। अनि त्यो एकताको प्रार्थनाले बचाउँछ। मेरो प्रियहरू, 12वटा ढुङ्गा एक ठाउँमा आउनै पर्छ। विभिन्न विचार र पृष्ठभूमि, विभिन्न जातीय ओहदा बोकेका व्यक्तिहरू जब नम्रतामा एक ठाउँमा मिलिकन बस्छौँ नि, यसलाई चाहिँ अपोस्टलिक भन्छ, यसलाई चाहिँ प्रेरितीय भन्छ। 12ले प्रेरितको सङ्ख्याले बताउँछ मेरो प्रियहरू। अनि जब हामी सबैजना विभिन्न पृष्ठभूमि भएका व्यक्तिहरू एक ठाउँमा आइकन प्रार्थना गर्छौँ, अनि देश बाँच्छ, अनि राष्ट्र बाँच्छ, अनि जाति बाँच्छ, अनि जागृति आउँछ, अनि अन्धोले देख्न थाल्छ, अनि लङ्गडोले हिँड्न थाल्छ, अनि बहिरोले सुन्न थाल्छ। मुर्दा तब पो बौरी उठ्छ त। भाषण गरेर मुर्दा बौरी उठ्दैन, पुलपिट ठटाएर मुर्दा बौरी उठ्दैन। हजुर, अर्को कुरा भनिदिउँ तपाईँलाई, अन्यथा लाग्न सक्छ। थियोलोजीले मुर्दा बौरी उठ्दैन। थियोलोजीको ज्ञान हुनु राम्रो हो। मेरोमा यहाँ हजारौं किताबहरू छन्, म अध्ययन गर्छु, तर किताब पढेर परमेश्वरको राज्य आउँदैन। परमेश्वरको वचनले भन्छ, मेरो प्रजाले नम्र भएर प्रार्थना गर्यो भने म त्यसको देशलाई निको पार्छु। प्रार्थनाले मात्रै, एकताको प्रार्थनाले। आज 22 वर्ष हुँदैछ मैले मिनिस्ट्री गरेको। मेरो 22 वर्षको मिनिस्ट्रीमा मैले एउटै कुरा पत्ता लगाएको छु, सबै कुराको सुरुवात अनि अन्त, सबै कुराको अनन्त चाहिँ प्रार्थनाले मात्रै हुन्छ। अन्ली प्रेयर, त्यो पनि एकताको प्रार्थना। म एन्करेज गर्छु, यो भिडभित्र कैयौँ प्रार्थनाका योद्धाहरू लुकेर बसेका छन्। तपाईँको प्रार्थनाको अभिषेकले नि धेरै मानिसहरूलाई अबको दिनमा एकतामा ल्याउन सक्नुभएको होस्। मान्छेहरू तपाईँको सिद्धान्तमा डिफर गर्ला, तपाईँको डक्ट्रिन यो होइन भन्ला, तर प्रार्थनाको डक्ट्रिन हुँदैन। प्रार्थनाको डक्ट्रिन एउटै हुन्छ। प्रभुले भन्नुभयो, यसरी प्रार्थना गर्नु, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, एउटै पिताको एउटै सन्तान, हामीमा फरकपन हुँदैन। एउटै पिताको सन्तान हौ हामी, हामी फरक फरक हुँदैनौ। सायद अलिकति रूप रङ फरक होला, तर हाम्रो ओरिजिनेटर पिता हुनुभएको कारणले गर्दा हामी पिताको सन्तानहरू हौँ, हामी एउटै हौँ। अनि यो प्रार्थनाले मात्रै गराउँछ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्। प्रार्थनाको एउटै सिद्धान्त हुन्छ, प्रार्थनाको एउटै डक्ट्रिन हुन्छ, परमेश्वरको राज्य यो पृथ्वीमा आउँछ। जहाँ अन्धकारले राज्य गरेको छ त्यहाँ ज्योति आउँछ, जहाँ रोगले राज्य गरेको छ चङ्गाइ आउँछ, जहाँ अशान्तिले राज्य गरेको छ शान्ति आउँछ, जहाँ हत्या र दमनले राज्य गरेको छ त्यहाँ जीवन आउँछ, जहाँ लडाइँ र झगडाले राज्य गरेको छ त्यहाँ मेलमिलाप आउँछ। यो चाहिँ प्रार्थना गरेपछि मात्रै आउँछ। अनि प्रार्थनाले मान्छे एकतामा हुँदै जान्छ। 22 वर्षमा मैले अनुभव गरेको एउटै कुरा हो, मिटिङले एकता ल्याउँदैन, बैठक र कार्यक्रमले एकता ल्याउँदैन। प्रार्थना गर्न सुरु गरेपछि मान्छे एक हुन्छ अनि त्यो एकता चाहिँ अनन्तसम्म वृद्धि भएर जान्छ। 12वटा ढुङ्गा एकै ठाउँमा आएको। म यति बेला अगमबानी बोल्छु, आमेन भन्न सुरु गर्नुहोस् है। म 7 पल्ट भन्दैछु आज, किन कोनी किन प्रभुले मलाई 7 पल्ट भन्न दिँदै हुनुहुन्छ। 12वटा ढुङ्गा अब एकै ठाउँमा आउँदैछ, 12वटा ढुङ्गा अब एकै ठाउँमा आउँदैछ, 12वटा ढुङ्गा अब एकै ठाउँमा आउँदैछ, 12वटा ढुङ्गा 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 एकै ठाउँमा आउँदैछ। अब एकता अपोस्टलिक अनि प्रोफेटिक डेस्कबाट बोल्दैछु तपाईँसँग। Though I am ordained pastor हो म, तर मेरो सेवाकाई पास्टरीय भन्दा बढी प्रभुले मलाई टिचिङमा लानुभएको। तर म आज बेलुकी टिचरको अनोइन्टिङ भन्दा पनि आज बेलुकी म अपोस्टलिक प्रोफेटिक अनोइन्टिङमा बोल्दैछु। अनि तपाईँको जीवनमा यो कुरा अबको दिनमा देखा पर्नेछ। 4वटा ढुङ्गा अथवा सरी 12वटा ढुङ्गा एक ठाउँमा आइसकेपछि एलियाले भने, अब चार चार गाग्री पानी 3 चोटि ल्याऊ। 12 गाग्री पानी, वाह, 12 गाग्री। यो पनि प्रेरित नम्बर हो, तपाईँलाई याद छ? एलियाले त्यति बेला पानी मागे। देशमा 3.5 वर्ष भयो पानी नआएको, चारैतिर खडेरी छ, पानीको थोपा नभएको बेलामा एलियाले त्यही कुरो मागे, 4 गाग्री पानी 3 चोटि ल्याऊ। 4 3 12 गाग्री पानी मागे। अनि म तपाईँलाई भनिदिउँ, जब जब हामी नि परमेश्वरलाई हाम्रो दुःखबाट, हाम्रो अभावबाट परमेश्वरलाई दिन सुरु गर्छौँ नि, त्यो कुराबाट परमेश्वरले शक्तिशाली काम। 12वटा ढुङ्गा, 12 गाग्री पानी।
24, 24, 24, 24को कुरा गर्यौँ भनेदेखिलाई बाइबलमा 24 धर्मगुरुको कुरा गरिएको छ। 24 एल्डर्स, रेभलेसनको किताबमा पढ्नेलाई थाहा छ। 24 जना धर्मगुरु छन् स्वर्गमा। अनि 24 जना धर्मगुरु 12 12 नै हुन्छन्। 12 12 जोड्दा 24 भए। यिनीहरूले इजरायलको 12 कुल अनि येशू प्रभुको 12वटा प्रेरितहरूलाई, चेलाहरूलाई इङ्गित गर्छन्। मण्डली, 24 जना धर्मगुरुको काम के हो थाहा छ तपाईँलाई? हो, उनीहरूले परमेश्वरलाई आराधना गर्छन्, उनीहरूको काम परमेश्वरलाई वर्सिप गर्ने। तर त्यो बाहेक म तपाईँलाई भनिदिउँ, संसारमा भएको 24 आवर्सको जुन चाहिँ टाइम फ्रेम छ, स्वर्गमा समय छैन। यद्यपि संसारमा परमेश्वरले हामीलाई 24 घन्टाको समय दिनुभएको छ। उनीहरूमध्ये नि हातमा कचौरा लिएर एकजना धर्मगुरु 1 घन्टा रेडी हुन्छन्। अनि संसारभरिबाट त्यो 1 घन्टाभित्रमा आएको प्रार्थनालाई नि उसले उसको धुपको कचौरा भनेको छ बाइबलमा। त्यो प्रार्थना धुप भनेको चाहिँ धर्मीजनको प्रार्थना हो। प्रार्थनाको कचौरा उसले उसको कचौरा कति भरिन्छ त्यो लगेर उसले येशू प्रभुलाई दिन्छ अनि येशू प्रभुले त्यो पिताको अगाडि प्रस्तुत गर्नुहुन्छ। तपाईँ अनि हामीले गरेको प्रत्येक घन्टाको प्रार्थना 24 घन्टा 24वटा गुरुले, धर्मगुरुले रेकर्ड गरेर राख्छ अनि उनीहरूले त्यो प्रार्थनालाई त्यहाँनिर प्रस्तुत गर्छ। त्यस कारणले गर्दा म तपाईँलाई आज एन्करेज गर्दैछु, एकताको प्रार्थना, वेदीबाट गरिएको प्रार्थना, ढुङ्गा मिलेको प्रार्थना अनि गाग्रीबाट खनाइएको प्रार्थना। तपाईँलाई याद छ? तपाईँलाई एउटा म मजाको कुरा भन्छु। एलियाले किन 12 गाग्री पानी हाले? वरिपरि खनेर 12 गाग्री पानी किन हाले? किनभने त्यो बेलाको समयमा झुटो अगमवक्ताले के गर्थे भने नि, आगो आएको देखाउनको लागि उनीहरूको देउताले आगो त झार्थेन, तर त्यो वेदीमा आगो बल्यो भनेर देखाउनको लागि नि पहिल्यैबाट माटो मुनि नि आगो बालेर राखेका हुन्थे। उनीहरूले आगो बालेर राखेका हुन्थे अनि उनीहरूले त्यो माथिबाट दाउरा राखेर अनि साँडे राखेर चाहिँ हाम्रो देउताले पनि उत्तर दियो त भनेर देखाउनको निम्ति चाहिँ आगोलाई छोपेर राखेका हुन्थे। अनि मानिसहरूले थाहा नपाइकन उनीहरूले त्यो कसो कसो गरेर माटो अडङ्गै खोल्दा चाहिँ आगो बडङ्गै बल्थ्यो अनि दाउरा जले ऊ हाम्रो देउताले पनि काम गर्यो त भन्न लगाउँथे। एलियाले हौ त्यो झुटलाई पनि ब्रेक गर्नको निम्ति, हेर मैले यहाँ भित्र आगो बालेको छुइनँ तर पानी हाल्दैछु अनि मेरो परमेश्वर चाहिँ पानी, माटो, काठ जम्मै ढुङ्गालाई पनि जलाउन सक्ने शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरो देखाउन चाहन्थे। अनि एलियाले पानी हाले अनि त्यहाँभित्र कुनै पनि के भनौँ झुक्क्याउने आगो बालिएको थिएन भन्ने कुरा उसले बताउँदै थियो। अनि एलियाले अगाडि बढ्दै गए अनि अर्कोचोटि जब उसले पानी हालिसके, साँडेलाई काटेर वेदीमा राखिसके, तब एलियाले के गरे भन्दाखेरि प्रार्थना गरे। एलियाले फेरि प्रार्थना गरे अनि प्रार्थना गर्दै गर्दा उसले एउटा मजाको स्टेटमेन्ट के भनेको छ भने नि, परमेश्वर मानिसहरूको मन फर्काउने तपाईँ नै हुनुहुन्छ। आज म तपाईँलाई एन्करेज गर्छु, तपाईँ र मैले ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुपर्छ जुन व्यक्तिहरूले प्रभु पाएका छैनन्, जो व्यक्तिहरूको जीवनमा परमेश्वरको ज्योति आएको छैन, जीवन आएको छैन। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ उद्धार र मुक्ति त्यो परिवारमा आएको छैन। उनीहरू मर्यो भने नरक जान्छ, किनभने उनीहरूले बाटो, सत्य र जीवन म हुँ भन्ने यीशु प्रभुलाई ग्रहण गरेको छैन। म तपाईँलाई एन्करेज गर्छु, जब तपाईँ र मैले प्रार्थना गर्न सुरु गर्छौँ नि, परमेश्वरले उनीहरूको मनलाई फर्काउनुहुन्छ। परमेश्वरले उनीहरूको मनलाई फर्काउनुहुन्छ। अनि आज बेलुकी हामीले प्रार्थना गर्नुपर्छ कि उनीहरूको मन फर्किएको होस्। तपाईँ र हाम्रो प्रार्थना चाहिँ नि खालि आफू केन्द्रित प्रार्थना हुनु हुँदैन। आफूलाई मात्रै चाहियो, यो चाहियो प्रभु मलाई त्यो चाहियो होइन। हामीले अरूको मुक्ति र उद्धारको निम्ति प्रार्थना गर्न सुरु गर्यौँ भने एकतामा, म तपाईँलाई भनौँ, मेरो जीवनको गवाईहरू छन्। जब हामीले एकतामा प्रार्थना गर्न सुरु गर्यौँ नि, परमेश्वरले नि मानिसको मन फर्काउन सुरु गर्नुभयो। हजारौँ उदाहरण छ, तर म सबै तपाईँलाई बताउन सक्दिनँ, तर एन्करेज गर्छु। म प्रभुको सेवक हुँ, मैले बोल्दै गर्दा तपाईँको जीवनमा परमप्रभुको आत्माले काम गर्नुहुन्छ। जब प्रार्थना गरेँ नि, बाइबलले मजाको कुरा भन्छ, स्वर्गबाट परमेश्वरले आगो वर्षाउनु भयो। अनि त्यो आगो चान्चुने आगो थिएन, त्यो त्यहाँ भएको साँडेको मासुदेखि लिएर दाउरा, ढुङ्गा, पानी सबै सुक्ने गरी स्वर्गबाट आगो आयो, आगो आयो, आगो आयो, फायर आउन सुरु भयो, आगो आयो। अनि त्यहाँनिर परमेश्वरको अचम्मको काम सुरु भयो। सबै झुट कुरालाई नाश गरिदियो, झुट कुरालाई। बालहरूको पुजारीको वेदीमा आगो आएन, किनकि उनीहरू झुटमा थिए। तर एलियाको वेदीमा आगो आयो, किनभने एलियाले सत्य कुरालाई साथ दिएका थिए। मेरो प्रियहरू, मेरो प्रियहरू, जब तपाईँ र म सत्यताको पछि लाग्छौँ, एक्लै भए पनि परमेश्वरले जहिले पनि जवाफ दिनुहुन्छ। म अहिले तपाईँको पक्षमा बोल्न चाहन्छु, 7 पल्ट बोल्न चाहन्छु, मलाई आत्माले अघि गर्दै हुनुहुन्छ। तपाईँले गर्नुभएको प्रार्थनाको आधारमा तपाईँको जीवनमा आगो आउन सुरु भएको होस्, तपाईँको जीवनमा आगो आएको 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 होस्। अनि तपाईँको जीवनमा भएको सबै झुट कुरालाई डढाएर नष्ट गरेको होस्। जम्मै झुट कुरालाई, अशुद्ध कुरालाई डढाएर नष्ट गरेको होस्। आगो आयो, त्यति मात्र भएन, आगो आउने बित्तिकै एलियाले भने त्यो झुट अगमवक्तालाई मार, गएर मार, अनि खोल्चामा लगेर सबै झुटो कुरालाई नाश गरिदिएका छ। परमेश्वरको आगो आउन सुरु भएपछि नि मित्रहरू, सबै झुट कुरा नाश हुन्छ, नाश हुन्छ, नाश हुन्छ। मेरो जातिमा देखा परेको झुट कुराहरू अब नाश हुन सुरु भएको होस्। शैतान र त्यसका झुट कुराहरू नाश हुन सुरु भएको होस्। सुसमाचारलाई रोक्ने झुट कुराहरू नाश हुन सुरु भएको होस्। प्रभुको कामलाई रोक्ने झुट कुराहरू नाश हुन सुरु भएको होस्। हालेलुया। त्यसपछि नि एलियाले राजालाई भने, महाराज तपाईँ खानपिन गर्न सुरु गर्नुहोस्। दिनभरि रमिता हेरेको मान्छे गर्न केही सकेको छैन यो राजाले, न पानी ल्याउन सकेको छ, न जनतालाई बचाउन सकेको छ। मित्रहरू, राजनीतिको पछि लागेर प्रभुको राज्य आउँदैन है। हजुर, कुर्सीको पछि लागेर प्रभुको राज्य आउँदैन है। हजुर, चर्चको अध्यक्ष भएर प्रभुको राज्य आउँदैन है। अध्यक्ष होइन कि प्रभुको लागि दक्ष हुनुपर्छ हामी। अध्यक्ष होइन, दक्ष। नेपालीमा दुईटा शब्द छ नि, दक्ष र अदक्ष। प्रभुमा दक्ष हुनुहोस् कि, वचनमा दक्ष हुनुहोस् कि तपाईँलाई अध्यक्ष हुनु पर्दैन। तपाईँलाई जहाँ हुनुहुन्छ प्रभुले त्यहीँ चलाउनुहुन्छ। राजा छ यहाँ, घोड सवारी रथ सेना सब कुरो भएको राजा, हेरेको हेरेकै रमितीहरू। अनि एलियाले भने, राजा गएर खाना खानुहोस्, तपाईँ खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आएको देख्दैछु। मित्रहरू, हामी जागृतिको झरीको कुरा गर्छौँ। प्रभु हाम्रो ठाउँमा जागृति आउनुपर्छ, मानिसहरू बाँच्नुपर्छ भन्छौँ, प्रार्थनै गर्दैनौँ, एकतामै आउँदैनौँ भने झरी आउँदैन। पहिला 12वटा ढुङ्गा एकतामा हुनुपर्छ। पहिला आफ्नो वेदी बनिनु पर्यो, अनि अरू मण्डलीसँग हामी मिल्नु पर्यो, अरूसँग हामी मिलिकन एकतामा प्रार्थना गर्नु पर्यो, सबैजना मिलिकन। हजुर, त्यस पछाडि पानी हाल्नु पर्यो, त्यस पछाडि मन फर्काउने प्रार्थना गर्नु पर्यो, अनि झरी आउन सुरु गर्छ जागृतिको। मेरो जातिमा म वर्षौंदेखि एउटा कुरा सुनिराखेको छु, त्यो कुरा फेरि खोल्न चाहन्छु। अबको ऋतुमा संसारमा एउटा ठुलो जागृति आउँछ नि, त्यो नेपाली भाषी जातिबाट आउँछ। आमेन। नेपाली भाषी जातिबाट एउटा ठुलो जागृति आउँछ। हामी त्यसको लागि अहोरात्र खटिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, थुप्रो कुरा गरिराखेका छौँ, थुप्रो कुरा गरिराखेका छौँ। यहाँनिर हामी एउटा म भवन पनि बनाउँदैछु, अपोस्टलिक रिसोर्स सेन्टर, नाम्चीमा म जहाँ बस्छु, यहाँनिर म रेगुलरली कन्स्ट्रक्सन गरिराखेको छु एउटा रिभाइभल सेन्टरको निम्ति। यो एपोस्टलिक रिसोर्स सेन्टर हो, प्रेरितीय स्रोत केन्द्र, जहाँबाट हामी अपोस्टलिक लिडर्स, अपोस्टलिक प्रोफेट्सहरू, अपोस्टलिक इभान्जलिस्ट, अपोस्टलिक पास्टर्स एन्ड अपोस्टलिक टिचर्सहरू ट्रेन अप गरिकन हामी संसारमा पठाउँदैछौँ। अनि एउटा ठुलो रिभाइभलमा हामी पनि हिस्सा बन्न चाहन्छौँ। म तपाईँलाई आशिष बोल्छु आजको दिन तपाईँको जीवनबाट रिभाइभलको निम्ति ठुलो भूमिका खेल्न तपाईँले सक्नुभएको छ। कसरी सक्नुहुन्छ? प्रार्थना गरेर सक्नुहुन्छ, प्रचार गरेर सक्नुहुन्छ, दिएर सक्नुहुन्छ, मुठी खोलेर सक्नुहुन्छ, थुप्रो माध्यमहरूद्वारा प्रभुको काम गर्न सक्नुहुन्छ। Continue his work. यहाँनिर कतिजना पास्टर्सहरू हुनुहुन्छ, मण्डलीलाई ट्रेन अप गर्नुहोस्, मण्डलीलाई अपोस्टलिक सेटअपभित्र लानुहोस्, अपोस्टलिक कल्चरभित्र लानुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। एउटा ठुलो झरी आउन सुरु भयो, ठुलो झरी आउन सुरु भयो। आवाज, पहिला आवाज आयो, एउटा अगमवक्ताले आउँदै गरेको आवाजलाई सुन्छ। एउटा झरी आइपुगेको थिएन, तर उसले झरी आउँदै गरेको आवाज आत्मामा सुन्यो। याद गर्नुपर्ने कुरा, भविष्यमा घट्न लागेको कुरा चाहिँ नि प्रोफेटिक मान्छेले पहिलाबाट थाहा पाउँछ अनि उसले बोल्न सुरु गर्छ, अनि त्यो कुरा घट्न सुरु गर्छ। उसले भन्यो, राजा तपाईँ खानपिन गर्नुहोस्। तर बाइबलले भन्छ एलिया चाहिँ माथि डाँडाको टाकुरामा चढे। यस्तोको मात्रै ध्यान हुनुको लागि ध्यान हुनेहरू त खानामा पसे, खानै मात्रै, जिन्दगी कतिको त खानैको लागि मात्रै हुन्छ, खालि खानु लाउनु बस, तिनीहरू तलै बस्छन्। प्रोफेटिक अनोइन्टिङ बोकेका व्यक्तिहरू माथि चढ्छन्। हजुर, प्रभुको दर्शन बोकेका मानिसहरू उँभो लाग्छन्। यस्तो र यस्तोको मात्रै पछि लाग्नेहरू जहीँको तहीँ बस्छन्। आजभन्दा 7-8 वर्ष 9 वर्ष अगाडि मलाई एकजना जवान छोराले भनेको कुरा साह्रो चोट लाग्छ। त्यो नानी मसँग लगातार हिँड्दै थियो सेवकाईमा, म प्रभुको फुल टाइम सेवाकाई गर्छु भनेर मेरो मेन्टरिङमा हिँड्दै थियो। एक दिन बाउचले भक्कु कराएछ उसलाई, अनि आएर मलाई भन्यो, अङ्कल मेरो पापाले भनेको त म तपाईँसँग नहिँड्नु अरे। किन बाबु भनेको त मेरो बाबाले भन्नुभएको यसो भन्नुभयो अरे उसको बाबाले, तँ त्यो सन्तोष देवपातेको पछि हिँड्दै गर के, पछि लाग्दै गर, एक दिन त्यो सन्तोष देवपाते कहाँ हुन्छ तँ जहीँको तहीँ हुन्छस् भनेर क्या त बाउले। अनि अब उसको बाउले त्यसो भनिसकेपछि मेरो केही लागेन। आज 8-9 वर्षपछि त्यो कुरा पुरा भयो। सन्तोष देवपाते कहाँ पुग्यो बिचरा, त्यो नानी जहीँको तहीँ छ। दुःख कुरा चाहिँ त्यहाँ छ आत्मामा। प्रियहरू, जब हामी झैझगडा, लडाइँ, खाने कुरा, पिउने कुरा, लाउने कुरा, घर बनाउने कुरा, जग्गा किन्ने कुरामा मात्रै हाम्रो प्रार्थना, हाम्रो दर्शन अड्किबस्छ भने नि अगमबानी अभिषेक बोकेको मान्छे कहाँ पुगिसक्छ? हामी जहीँको तहीँ हुन्छौँ। हिन्दीमा भन्छ नि, जैसे थे जैसे थे वैसे। हजुर, जैसे थे हुनु हुँदैन हामी। एक समयमा कैसे थे आज कैसा है हुनुपर्छ। बुझ्दै हुनुहुन्छ कुरा? हजुर, त्यसलाई चाहिँ मिराकल भन्छ, त्यसलाई चाहिँ प्रोफेटिक फुलफिलमेन्ट भन्छ। मेरो जीवनको एउटा मजाको कुरा गरौँ, ल मजाको कुरा गरौँ। मेरो एउटा समय थियो नि त मित्रहरू, एउटा समय थियो मेरो। बाइबलले के भन्छ भने तिमीहरू के खाऊ र के लाउको चिन्ता नगर भन्नुभयो प्रभुले। मेरो चिन्ता चाहिँ त्यही थियो फेरि, के खाऊ के लाउँ, छैन त, चिन्ता नगरेर के गर्नु, छैन त। न पैसो छ, न चामल छ, न तिउन छ, न तरकारी छ, न दाल छ, न मासु छ, न राम्रो लाउँ भन्ने लुगै छ फेरि। हजुर, 400 रुपियाँ पैसा गोजीमा छ, चाहिएको छ जिन्स प्यान्ट, अनि पैसा छ 400 रुपियाँ। बजारमा गएको 1200 घटी त जिन्स प्यान्ट छँदै छैन। अब 1200 कोलाई 400मा कसरी माग्नु? 800-900 भए पनि त ल है आँट गर्नु। अनि बजार बिचमा डाको छाडेर फर्केको छु म, प्यान्ट किनिएन। चिन्ता त्यसैको थियो, के खाउँ के लाउँ। अरे प्रभुले के भन्नुभएको हो भन, के खाउँ र के लाउँको चिन्ता नगर्नु अरे। फेरि आफूसँग त्यही छैन।
हजुर, अनि समय बित्दै गयो, म तर यस्तोमै बसी बसिनँ, खानु लाउनुमै बसी बसी, त्योभन्दा माथि उठेँ। लुगा पनि राम्रो छैन, खानु पनि राम्रो छैन, तर सेवकाई गरेको गरेकै, अगमबानी बोलेको बोलेकै, कति ठाउँमा वक्ता बनाएर बोलाउँथे, त्यति बेला पनि वक्ता भएर गयो। अनि प्रभुको शक्तिशाली कुरा भयङ्कर बोल्यो, घरमा आयो रित्त, अन्त सिरानीमा घोप्टो पऱ्यो, रोयो, आफ्नो चाहिँ केही छैन फेरि। हजुर, अरूलाई प्रार्थना गर्दा उनीहरूको जीवनमा चाहिँ आशिष आएको देख्छु, आफू नाङ्गै। अनि आयो सिरानीमा घोप्टो पऱ्यो, रोयो। तर त्यसो भन्दैमा मैले मेरो सिरानीको आँसुहरूलाई पनि दिएन फेरि। आफू त यस्तो तिमीहरूलाई के भनिनँ, मैले अगमबानी बोलि नै रहेँ, प्रभुको कुरा घोषणा गरि नै रहेँ, गरि नै रहेँ, गरि नै रहेँ। आज 10-12 वर्षपछि, 12 वर्षभन्दा पनि बढी भयो अलिकति, मेरो श्रीमती यहाँ मेरो छेउमै छ, 14-15 वर्षपछि बिहा गरेको 17 वर्ष भयो। आज अवस्था के छ भन्नुहोस् ल, जैसे थे छैन नि फेरि, हम कैसे थे क्या हो गया आज। आजको अवस्था के छ भन्नुहोस् त। त्यति बेला चाहिँ के खाउँ र के लाउँ हुन्थ्यो, अहिले चाहिँ के छ भन्नुहोस् त अवस्था, कुन खाउँ र कुन लाउँ भएको छ धेरै भएर। पहिला चाहिँ के खाउँ के लाउँ थियो, अहिले चाहिँ कुन खाउँ कुन लाउँ। अहिले मैले यो मेरो सर्ट झन्डै 50वटा सर्टबाट छानेर ल्याएको होला, त्यो पनि बाँडिसकेर 50वटा। पहिला एउटा श्रीमती र एउटा नानी हुर्काउनु धौधौ पर्ने अवस्थामा आज मेरो घरमा कमसे कम 30 जना त आत्मिक छोराछोरी मात्रै छ। 30 जनाले भित्र खाना खाँदैछ किचनमा। आज मेरो घरमा मोमो पकाएको छ। परमेश्वरले नि जब उहाँको आवाज सुन्न थाल्छौँ नि, उहाँले हामीलाई एउटा अवस्थादेखि अर्को अवस्थामा पुर्याउनुहुन्छ, सबै कुरामा, सबै कुरामा, आत्माको प्रकाशमा, बुद्धिमा, ज्ञानमा, रुपियाँ पैसामा, धनमा, सबै कुरामा, सबै कुरामा। So be encouraged. तर यस्तोमै बसिरहनु हुँदैन। खै प्रभुको सेवा गर्नु भने पनि खानु पनि छैन, लाउनु पनि छैन। एउटाले भन्थ्यो अरे नि त प्रार्थना गरेको, प्रभु त्यो फलानुको घरमा त्यत्रो बोराको बोरा चामल छ, मेरो घरमा एक गेडा चामल छैन प्रभु, तपाईँ त्यस्तै थियो रहेछ त क्रुसमा मारेको रहेछ नि भन्थ्यो अरे एउटाले। के बुझेछ प्रभुलाई उसले? हजुर, हामीले त्यस्तो गुनासोमा बस्नु हुँदैन। हजुर, मेरो त केही छैन, हजुर मेरोमा त केही छैन, हामी त गरिब। मलाई यो कुराले सताएन। प्रभुले जहिले पनि केही कुरा गर्नुहुन्छ भन्ने कुराको अगमबानी गरेँ मैले, बोलि नै रहेँ, बोलि नै रहेँ। हजुर, जिन्दगीमा यस्तो पनि अनुभव छ भाइ बहिनी, आफ्नो गाडीमा तेल हाल्ने पैसा छैन। एउटा भाइले नेपालमा के भन्यो भने मलाई, दाजु लु हामीलाई बुढाबुढीलाई प्रार्थना गरिदिनु पर्यो भनेर उसको बेडमै लग्यो, बेडरुममै। अन्त मैले सोचेँ के को प्रार्थना होला भनेको त, दाजु हामी यहाँनिर पेट्रोल पम्प खोल्दैछौँ, पैसा जुटोस् भनेर प्रार्थना गरिदेऊ दाजु भन्छ। आफ्नो चाहिँ गाडीमा त्यो पेट्रोल हाल्ने क्षमता छैन, उसलाई पेट्रोल पम्प खोल्ने प्रार्थना गरिदिनु पर्ने अरे अब। तर मैले त्यसो भनिनँ, मेरो यहाँ तेल हाल्ने पैसा छैन तँलाई पेट्रोल पम्प भनिनँ मैले प्रार्थना गरिदिएँ। अनि मलाई थाहा छ ती भाइ बहिनीले एक दिन पक्का पेट्रोल पम्प खोल्छन्, त्योभन्दा ठुलो काम गर्दैछन् उनीहरूले त्यो ठाउँमा नेपालमा। प्रभुले उनीहरूलाई धनी बनाइराख्नु भएको छ। सेवका यस्तो हो प्रियहरू। प्रोफेटिक मिनिस्ट्री भनेको नि हामीले अरूको जीवनमा आशिषका कुराहरू खोलिदिन सक्नुपर्छ। एलियाले भने, राजा तपाईँ त यस्तोमै होला, खानुहोस्, म चाहिँ माथि चढ्छु। म यति बेला तपाईँको जीवनमा अगमबानी बोल्न चाहन्छु, तपाईँको आजदेखि माथि चढ्ने दिन सुरु भएको होस्। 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 खानु लाउनु झगडा गर्नु हजुर होइन त, हामी माथि चढ्नुपर्छ, माथि चढ्नुपर्छ, हामी अर्को लेभलमा पुग्नुपर्छ। किनकि परमेश्वरले यी दिनहरूमा नि हो पानी नल्याउने बादल होइन, तर पानी ल्याउने बादललाई प्रतीक्षा गर्नुहुन्छ। मेरो लिडर्सहरूले एकचोटि यहूदाको किताब खोल्नुहोस् त, मलाई पवित्र आत्मा त्यता जान दिँदै हुनुहुन्छ। यहूदाको किताब, बाइबलको सेकेन्ड लास्ट च्याप्टर, प्रकाशभन्दा अगाडि। हामी प्रकाशमा, प्रार्थनामा, अगमबानीमा नयाँ नयाँ चाहिँ के अरे प्रकाशमा बोल्ने व्यक्तिहरू कुरा बुझ्दैन कि अन्त झुटो शिक्षक भनिदिन्छन्, हामीलाई बिल्ला थपिदिन्छन्। तर बाइबलले कसलाई भनेको छ झुटो शिक्षक? यहूदा 12 हेर्नुहोस् त, यहूदा 12 हेर्नुहोस् त के भनेको छ भने नि, यी चाहिँ तिमीहरूका प्रीति भोजमा खान बस्ने कलङ्कहरू, खानै मात्रै कुरा गर्छ, खानु लाउनु बाहेक उनीहरूको केही कुरै छैन हो, कलङ्कहरू हुन्, निष्फिक्रीसँग आफ्नै पेट भर्ने गोठालाहरू, माथि चढ्ने होइन यिनीहरू, खालि पेट भर्ने कुरा गर्छ, लुट्ने कुरा गर्छ। अनि मुनि के भनेको छ? बतासले उडाएर लैजाने पानी नभएका बादल हुन् यिनीहरू, पानी नभएका बादल, पानी बिनाको बादल हो यिनीहरू। मेरो अगुवाहरू, तपाईँ थियोलोजीको भरमा मात्रै परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, कसैले लेखेको किताबको भरमा मात्रै परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा नयाँ प्रकाश छैन भने नि तपाईँ पानी बिनाको बादल हो। हामी पानी बिनाको बादल हुन्छौँ। बादल त छ तर पानी ल्याउँदैन, पानी ल्याउँदैन प्रकाश। अनि तपाईँलाई भनिदिउँ, पानी भनेको के हो बाइबलमा? पानी भनेको व्यवस्था 32:2 पो हेर्नुपर्छ। बाइबलले भन्छ, मेरो शिक्षा झरी झैँ वर्षनेछ, मेरो शिक्षा झरी झैँ वर्षनेछ। रेभलेसन, रेभलेटरी टिचिङ भनेको यो रेभलेटरी टिचिङ, प्रकाशमय शिक्षाहरू वर्षनेछ, प्रकाशमय शिक्षाहरू, त्यो नयाँ शिक्षा हुन्छ, प्रकाश जहिले पनि नयाँ हुन्छ। अनि कतिले बुझ्दैन अनि झुटो शिक्षा भनेर भनिदिन्छ, नबुझेपछि नयाँ कुरा बुझ्दैन उसले, पुरानै ढाँचामा, पुरानै लेभलमा। बाइबलले साह्रो मिठो कुरा के भनेको छ भने नि, त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो शिर घुँडाहरूमा अडाए। म कुरोको चुरो बोल्दैछु है आज, आजको मेसेजको कुरोको चुरोमा आइपुग्दैछु, मुख्य खण्डमा। सबजनाले यसो गर्नुहोस् त, दुईटा औँलालाई यो अगाडिको इन्डेक्स फिङ्गरलाई यसो गर्नुहोस् त, यसो गर्नुहोस् त। सबजनाले घुँडा भन्नुहोस् त, घुँडा, घुँडा, घुँडा। कतिले चाहिँ घुँडा र घोडामा छुट्याउँदैन, फेरि मेरो साह्रो घोडा दुख्यो भन्छ। हामी यो घोडा होइन, यो घुँडा हो, घुँडा। मेरो शरीरमा भएको चाहिँ घुँडा हो, घुँडा, घोडा होइन। घोडा चाहिँ अर्कै हुन्छ, कडक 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 हुन्छ घोडा चाहिँ। अनि कतिले इसाई जीवनको सफलता चाहिँ घोडामा देख्छ। घोडा, राजनीतिको घोडा, अध्यक्षको घोडा, पास्टर बाउको घोडा, पुलपिटको घोडा, फेसबुकको घोडा चढ्नु खोज्छ, छिटै पुगिन्छ नि त, फेमस हुन्छ छिटै। युट्युबको घोडा। हजुर हजुर, मेरो च्यानल लाइक गरिदिनुहोस् ल, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् ल, फलो गरिदिनुहोस् ल। युट्युबको घोडा, फेसबुकको घोडा, पुलपिटको घोडा, माइक्रोफोनको घोडा होइन। एलियाले सफलता पाएको घोडाले होइन, घुँडाले हो, घुँडाले, घुँडाले, प्रार्थनाले। मेरो प्रियहरू, प्रार्थनाले। आज धेरै मान्छेलाई छिटो अगाडि पुग्नु परेको छ, उसको नाम अगाडि आउनु परेको छ, फेमस हुनु परेको छ उसलाई। हजुर, उसलाई अगाडिबाट रेभरेन्ड, डाक्टर, प्रेसिडेन्ट, चेयरम्यान के के छ संसारमा सबै लाउनु परेको छ। उसलाई सफलता चाहिएको छ। अनि त्यसको लागि उसले घोडा चढ्छ, घोडा। धेरैले त राजनीतिको घोडा चढ्छ, कतिले के के को घोडा चढ्छ। जीवनको सफलता घोडामा होइन। घोडा एक दिन थाक्छ, घोडा एक दिन समाप्त हुन्छ, तर तपाईँले आफ्नो घुँडा टेक्न जान्नु भएको छ प्रार्थनामा भने तपाईँ जहिले पनि सफल व्यक्ति बनिनुहुन्छ, अनन्तसम्मको लागि तपाईँ सफल व्यक्ति बनिनुहुन्छ। घुँडामा, घोडामा होइन है मित्रहरू, घुँडामा। देशलाई जागृति चाहिएको छ, तपाईँको जीवनमा चङ्गाई चाहिएको छ, उत्तर चाहिँ घुँडाबाट आउँछ, घुँडाबाट, घोडाबाट होइन।
छिट्टो हुन सर्टकट हुँदैन है मिनिस्ट्री। प्रभुको काम सर्टकट हुँदैन, रातारात हुँदैन। घुँडामा बल गर्नुपर्छ मित्रहरू, घुँडामा बल गर्नुपर्छ अनि परमेश्वरले काम गर्नुहुन्छ। एलिया घुँडामा बसे, खानेहरू खानामा बसे। तपाईँको जीवनमा सफलता त्यति बेला आउँछ तब तपाईँले खानपिन छोडेर उपवासमा घुँडा टेक्न सुरु गर्नुहुन्छ, फास्टिङमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तब तपाईँको जीवनबाट शक्तिहरू बग्न सुरु गर्छ, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा खानुमा मात्रै ज्यान फाल्नुहुन्छ, प्रार्थना कहिले गर्नुहुन्न, अनि तपाईँ विभिन्न घोडा, किताबको घोडा, थियोलोजीको घोडा चढ्नुहुन्छ भने नि हुँदैन। कसैले भनेको मलाई मनपर्छ, थियोलोजीले भन्दा नियोलोजीले काम गर्छ। नियोलोजी, KNEE, नियोलोजी। थियोलोजी भन्दा पनि घोडालोजी, घोडालोजीले चाहिँ छिटो काम गर्छ थियोलोजी भन्दा पनि। थियोलोजी चाहिन्छ हामीलाई, पढ्नुहोस्, पढाउनुहोस्। म थियोलोजी पढाउँछु कतिवटा कलेजहरूमा, तर थियोलोजी भन्दा मैले नियोलोजीले काम गरेको छ बढी। तपाईँको चाहिँ नि ठुलो जागृतिको झरी, झरी भनेको प्रकाश। पास्टर बाबुहरू जतिले यो मेरो टिचिङलाई, यो प्रोफेटिक टिचिङलाई लिँदै हुनुहुन्छ, आज बेलुकी म यो कुरा आत्मामा महसुस गर्छु, एउटा ठुलो रेभोलेटरी ऱ्याम तपाईँको निम्ति खोलिँदैछ, प्रकाशको कुरा खोलिँदैछ तपाईँको निम्ति। अब अचम्मको कुरा तपाईँले बोल्न सुरु गर्नुहुनेछ। ने दोहोरा दन्दजलाई, ओ आज मैले कर्मालाई पनि देख्दैछु। कर्म, गड ब्लेस you. धेरै दिनपछि तिमीलाई देख्ने मौका पाएँ। मेरो स्पिरिचुअल छोरी कर्मा पनि रहेछ, प्रभुले आशिष दिउन्। रमेश अनि कर्मा, तिमीहरू सबैजनालाई एउटा नयाँ रेभोलेटरी ऱ्याम खोलिँदैछ यति बेला। तर घुँडामा आउनुपर्छ मित्रहरू, घुँडामा आउनुपर्छ, घुँडामा आउनुपर्छ है मित्रहरू, गुगलमा होइन, घुँडामा। उत्तर मित्रहरू 100% आएन। मैले क्यालकुलेसन गर्दा हामीले 9 वर्ष पर्खेर प्रार्थनाको उत्तर 100% होइन, 350% उत्तर परमेश्वरले पठाउनु भयो। 350%, 350% उत्तर परमेश्वरले पठाउनु भयो हामीले सोचेको र चाहेको भन्दा। त्यो उत्तरको फलस्वरूप आजसम्म हाम्रो मिनिस्ट्री यसरी वृद्धि भएको छ। अनि तपाईँलाई आज बेलुकी यो पनि बताउँ, यो मान्छेले के बिग्न औँठी लगाएको रहेछ भन्नुहुन्छ होला। त्यो उत्तरको चिन्ह चाहिँ एउटा यो हो, यो औँठी। यो औँठीले हामीलाई जहिले पनि त्यो उत्तरको सम्झना गराउँछ। यति शक्तिशाली उत्तर प्रभुले हामीलाई दिनुभयो, हेर्नुहोस् है। अनि यसले हामीले जहिले पनि स्मरण गराउँछ, परमेश्वर उत्तर दिने परमेश्वर हुनुहुन्छ, घुँडाहरूमा गरेको प्रार्थनाको उत्तर पठाउने परमेश्वर हुनुहुन्छ। हरेस नखानुहोस्, नातिनुहोस्, एकपल्टमा उत्तर आएन भनेर। मालिकले भन्यो, एलियाले भन्यो, जा फेरि। दोस्रो पल्ट गयो, छैन मालिक। तेस्रो पल्ट छैन मालिक। चौथो पल्ट छैन मालिक। पाँचौँ पल्ट छैन, छैटौँ पल्ट छैन। मलाई लाग्छ त्यो नोकर्नी 6 पल्ट सक्दा पनि नआउँदा खुट्टा बजाउँदै गयो होला, के साह्रो दुःख दिएको हो यो बुढाले, खालि गएर हेर भन्छ, आएको चाहिँ के होइन, ऊ घुँडामा बस्या छ। कतिचोटि त्यस्तो हुन्छ, ठुलाहरूले प्रार्थना गर है, पर्खिए भन्दाखेरि ए उसका पो सबै भइसकेका छन्, हामीलाई पर्खी पर्खी भन्छ नि, भन्न सजिलो छ, यहाँ कुर्न कम गाह्रो छ भन्लान् कतिले। हो नि, थाहा छ नि, तर जानै पर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ, धैर्य राख्नु पर्ने हुन्छ। अनि बाइबलले भन्छ सातौँ पल्ट त्यो मान्छे गयो। सातौँ पल्टमा गएर आउँदा त ओए केही देखिस् भनेको त हजुर मालिक, पारीबाट एउटा मानिसको हात जस्तो बादल आएको देख्दैछु। सबजनाले मानिसको हात जस्तो भन्नुहोस् त, यस्तो गर्नु सबजनाले, यस यसो है, ओके। बाइबलले यसै भनेको छ, thank you. मानिसको हात जस्तो बादल आउँदै थियो अरे, तर त्यो बादल चाहिँ फेरि प्रकाश नभएको अगुवा जस्तो होइन नि, फेरि झरी बोकेको बादल थियो, नयाँ शिक्षा बोकेको, नयाँ नयाँ टिचिङ बोकेको, नयाँ अभिषेक बोकेको झरी बादल आउँदै थियो। आउँदै गर्दा सानो थियो सुबोध भाइ, त्यो बादल सानो थियो, सायदै आजको यो सङ्गति जस्तो सानो थियो होला, तर आउँदै थियो।
सारा देशलाई भिजाउने गरी त्यो बादल आउँदै थियो। सारा भूमिमा नयाँ जीवन ल्याउने गरी त्यो बादल आउँदै थियो, बादल आउँदै थियो। सबजनाले भन्नुहोस् न, बादल आउँदै थियो भनेर। बादल आउँदै थियो, मान्छेको हात जस्तो। My friends, what is मान्छेको हात? What is मान्छेको हात? मान्छेको हात is five fold ministry. प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक। In general it was an apostolic ministry. त्यो दिन संसारमा एउटा प्रेरित सेवकाई खोलिँदै थियो, ठुलो रूपमा एउटा अपोस्टलिक मिनिस्ट्रीको सुरुवात यो संसारमा हुँदै थियो त्यस दिन। तपाईँलाई थाहा छ, यो गहिरो कुरा हो। न्यू रेभलेसन बोकेको मेरो गुरुबाहरू, नयाँ प्रकाश र नयाँ अन्डरस्ट्यान्डिङ बोकेको अपोस्टलिक मिनिस्ट्री यो ऋतुमा हाम्रो जातिमा खोलिँदैछ। मेरो नेपाली भाषी जातिमा प्रेरित शिक्षा, प्रेरित अभिषेक, प्रेरित मुभमेन्टहरू सुरु हुँदैछ यो ऋतुहरूमा। हामीले कुरालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ। हामी पास्टरल फ्रेमवर्कमा मात्रै सेवकाई गर्न सक्दैनौँ। पास्टरल फ्रेमवर्कको लागि प्रभुलाई धन्यवाद, तर अपोस्टलिक फ्रेमवर्क, प्रोफेटिक फ्रेमवर्क, म भन्छु शक्तिशाली रूपमा इभान्जलिस्टिक फ्रेमवर्कमा प्रभुले शक्तिशाली कटनी गर्दै हुनुहुन्छ। इभान्जलिस्टिक अनोइन्टिङमा अब मेरो जातिलाई प्रभुले चलाउँदै हुनुहुन्छ। अनि हामीलाई उत्तिकै पास्टरल अनोइन्टिङ पनि चाहिन्छ, अनि हामीलाई गहिरो शिक्षामा डराउने अनोइन्टेड शिक्षकहरू पनि चाहिन्छ। मानिसको हात जस्तो बादल आउँदै गरेको देख्दै थिएँ। रेभलेटरी रेन, रेभलेटरी ऱ्याम खोलिँदै थियो त्यो दिन। आज म मेरो जातिमा अगमबानी बोल्न चाहन्छु, यो जातिमा अगमबानी बोल्न चाहन्छु। घुँडाहरू टेक्न सुरु भएपछि, खानपान र मोज मस्तीदेखि माथि आउन सुरु भएदेखि मेरो मण्डलीमा, मेरो जातिमा, मेरो देशमा एउटा ठुलो प्रेरितीय मुभमेन्टलाई सुरु हुँदैछ। सायद योभन्दा अगाडि तपाईँले प्रेरितीय शिक्षाको बारेमा सिक्नु भएको होला। मैले धेरै ठाउँमा सिकाएको छु अपोस्टलिक मिनिस्ट्रीको विषयमा। अनि हामी यो दिनहरूमा अपोस्टलिक मिनिस्ट्री एक्सर्साइज गरिराखेका छौँ, जहाँनिर सबै प्रकारको गिफ्ट्सलाई, कलिङ्सलाई रेस्पेक्ट गरिन्छ। हरेक व्यक्तिको सेवाकाई गर्ने ठाउँ हुन्छ। त्यो ठाउँमा एउटा व्यक्ति मात्रै हिरो हुँदैन, एउटा व्यक्तिले मात्रै त्यहाँ लिड गर्दैन, सबै मण्डली एज अ होल प्रभुको काममा अगाडि बढ्छ। म ब्लेस गर्छु तपाईँको जीवनमा अपोस्टलिक अनोइन्टिङ आउन सुरु भएको होस्, तपाईँको जीवनमा अपोस्टलिक अनोइन्टिङ आउन सुरु भएको होस्, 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 अपोस्टलिक अनोइन्टिङ आउन सुरु भएको होस् तपाईँको जीवनमा। त्यस पछाडि नि जब पानी पर्न सुरु भयो, बादल देखा पर्यो, मानिसको हात जस्तो झरी, एउटा जागृतिको कुरा मैले गर्दैछु। जब पानी आउन सुरु भयो नि, एलियाले के भने भन्दा नि, कालो बादलले आकाश छायो, हुरी चलेर ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायलमा गए, तर परमप्रभुको हात एलियामाथि पर्यो। तिनले आफ्नो लुगा समेटे र इजरायलसम्मै आहाबको अघि अघि दगुरे। अचम्मको कुरा मित्रहरू, राजा खाना खायो, राजा अगायो, हिँड्न नसक्ने भयो। ऊ चाहिँ रथमा चढ्यो, घोडामा चढ्यो, घोडाको रथमा चढ्यो, राजनीतिको रथमा चढ्यो। संसारको शक्तिशाली राजा हो यो मान्छे। राजनीति, पैसा, शक्ति, बल, सेना सब कुरो भएको मान्छे। तर बाइबलले भन्छ अगमबानीको अभिषेक बोकेको, प्रेरित अभिषेक बोकेको अगमवक्ता एलिया चाहिँ नि त्यो रथ भन्दा पनि अगाडि अगाडि दौडिए। आज अगमबानीको अभिषेक बोकेको व्यक्तिहरू चाहिँ संसारको सबै कुरा भन्दा अघि हुनेछ भनिकन म यति बेला घोषणा गर्न चाहन्छु। सबै कुरा भन्दा अघि हुनेछ परमेश्वरको सेवकहरू। परमेश्वरको सेवकहरू सबै कुरा भन्दा अगाडि हुनेछ। राजनीति पछाडि हुनेछ, पोलिटिक्स पछाडि हुनेछ, रुपियाँ पैसा पछाडि हुनेछ। अहिले हामीले देखिराखेका छौँ, रुपियाँ पैसा काम नलाग्ने भएको छ, धन सम्पत्ति काम नलाग्ने भएको छ, कुनै पनि प्रकारको दबाई औषधि काम नलाग्ने भएको छ। अघि अघि चाहिँ परमेश्वरको अभिषेक बोकेको सेवकहरू हुनेछ अनि उनीहरूको पछाडि चाहिँ संसार लाग्नेछ। रथ पछि पर्यो, घोडा चाहिँ पछि पर्यो, तर अगमवक्ता चाहिँ अघि अघि गयो।
प्रोफेटिक अनोइन्टिङ चाहिँ अघि अघि गयो। अबको संसारलाई तपाईँ र मेरो अभिषेकले लिड गर्नुपर्छ। उनीहरूको अगुवाईमा हामी चल्ने होइन, हाम्रो अगुवाईमा उनीहरू चल्नुपर्छ। हाम्रो अभिषेकलाई उनीहरूले पछ्याउनुपर्छ। तपाईँलाई याद छ, त्यो दिन एलिया अगमवक्ता झन्डै 10 किलोमिटर हिँडेर पुगेका थिए। 10 किलोमिटर चाहिँ नि हिँडेर पुगेका थिए, हिँडेर पुगेका थिए। रथलाई जितेर, पोलिटिक्सलाई जितेर, पैसाको पावरलाई जितेर, भूतात्माको शक्तिलाई जितेर, सबै प्रकारको बन्धनलाई जितेर अगमबानीको हातमा चाहिँ अगाडि अगाडि गएको थिए। अबको ऋतुहरूमा मेरो जातिमा प्रेरितीय अनि अगमबानी अभिषेक चाहिँ अघि अघि जानेछ अनि परमेश्वरको राज्यलाई लिकन आउनेछ भनिकन आज बेलुकी अगमबानी गर्न चाहन्छु।